गोर्खे च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आज मेरा आदरणीय दर्शकबिनहरूलाई मेरो सर्वप्रथम नमस्कार छ। म चाहिँ आज यस दक्षिण कोरियाको राजधानी सोलदेखि झन्डै 400 किलोमिटर टाढा रहेको यो ख्वाङजु भन्ने सहरमा छु। यस सहर चाहिँ अहिलेको अवस्थामा धेरै विकसित भइरहेको सहर हो र यस सहरमा चाहिँ विभिन्न हाम्रा नेपाली दाजुभाइहरू E9 visa साथै फ्यामिली भिसा अन्तर्गत र साथै स्टुडेन्ट भिसाबाट आउनुभएका जम्मा 2000 जति यहाँ यस ख्वाङजु सहरमा चाहिँ कार्यरत हुनुहुन्छ। र यसै सन्दर्भमा म यस्तो व्यक्तिसँग आज कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ, उहाँ पनि E9 visa मार्फत विगत 7 वर्षदेखि यस ख्वाङजु स्थित यस उसन्दोङ भन्ने ठाउँमा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ नेपालदेखि पत्रकारिता सँगै राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि र समाजको रूपान्तरणको निम्ति लागि परिरहनु भएको छ। र उहाँ चाहिँ यस दक्षिण कोरियामा रहेको ख्वाङजु स्थित पनि विभिन्न नेपाली सामुदायिक सङ्गठनमा यस कार्यमा पनि उहाँ एकदमै आबद्ध रहनु भएको र उहाँ चिरपरिचित व्यक्तिसँग कुरा गर्न गइरहेछु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रा राजु दाई हुनुहुन्छ। उहाँ राजु दाईसँगको यस छोटो कुरा गर्न गइरहेछु। उहाँ चाहिँ यस कम्पनीमा काम गर्दा तपाईँले कस्तो अनुभवहरू भइरहेछ, यहाँको चुनौती साथै अवसरको बारेमा म उहाँसँग कुरा गर्न गइरहेको छु। र यस भिडियो चाहिँ तपाईँहरूले अन्त्यसम्म हेरेर प्रतिक्रिया लाइक कमेन्ट सेयर गरिदिएर सहयोग गर्नुहोला। ओके, म अब उहाँसँगै कुरा गर्न गइरहेको छु। मेरो इपिएस गोर्खे च्यानलमा दाईलाई स्वागत छ।
धन्यवाद भाइ।
र तपाईँ चाहिँ यस दक्षिण कोरियामा विगत 7 वर्षदेखि भन्नुभयो, त कुन सालमा तपाईँ आउनुभएको?
म 2012मा आएको हो। 2012मा चाहिँ E9 visa मार्फत औद्योगिक मजदुरको रूपमा कोरिया आएको हो।
तपाईँलाई यस दक्षिण कोरियामा आउँदा कस्तो लाग्यो?
निश्चय नै म जस्तै हजारौँको लाइनमा रहेका नेपाली दाजुभाइहरू जति हुनुहुन्थ्यो त्यसमध्ये म एउटा सौभाग्यले कोरियाको चाहिँ एउटा मजदुर बन्ने अवसर प्राप्त भयो। निश्चय नै खुसी थिएँ।
पक्कै पनि यो सबैले सौभाग्यकै रूपमा लिन आवश्यक छ, किनकि हामी कैयौँ बेरोजगारी युवाहरू छौँ नेपालमा पनि अहिले। त्यही भएर रोजगारीको निम्ति हामी कैयौँ देशहरू जाने गर्छौँ। त्यसैले गर्दा दक्षिण कोरिया रोजगारीको क्षेत्रमा पनि अति उत्तम मानिने देश मानिन्छ। त्यसैले गर्दा हाम्रो अगाडि कुरा जारी नै छ, बढाइ नै रहनेछौँ। र तपाईँले यस कम्पनीमा चाहिँ के काम गर्नुहुन्छ, कुन कम्पनी तपाईँको के उत्पादन गरिन्छ कम्पनीमा चाहिँ?
मेरोमा चाहिँ बेसिकल्ली फलामबाट उत्पादन हुने कुनै पनि सामानहरू बन्छन् र त्यसमा चाहिँ अझ स्पेसली यो कृषि औजारहरू, यो डोजरहरू, एक्सकाभेटरहरू, लोडरहरूका पार्ट्सहरू बन्ने गर्दछन्।
अनि यस भनिन्छ म्यानुफ्याक्चरिङमा यो उत्पादन क्षेत्रमा आउने कामदारलाई चाहिँ धेरै मेसिनले चेपिने, यो दुर्घटना हुने भन्ने समाचारहरू प्राय सुनिरहेछ। तपाईँको चाहिँ यस तपाईँले काम गरिरहनु भएको कम्पनी कतिको यो सुरक्षाको हिसाबले सुरक्षित छ त?
भाइले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमै यो औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरहरू धेरै नै सङ्ख्यामा अहिले चाहिँ पछिल्लो समयमा अझ धेरै नै यो दुर्घटनामा परेका समाचारहरू आइरहेका छन् र हामी आफैले पनि कतिपय प्रत्यक्ष देखिरहेका छौँ। सानातिना चोटपटकहरूबाट त हामी आफै पनि पीडित छौँ। तर यसको लागि चाहिँ त्यो कम्पनीको जुन एउटा सुरक्षा नीति हुन्छ, त्यहाँको चाहिँ एउटा सेफ्टी हुन्छ, त्यो चाहिँ हामीले सधैँभरि प्रयोग गर्ने। यदि सेफ्टी प्रयोग गरिएन अथवा काममा हेलचेक्राइ भयो भनेदेखि पनि त्यतिखेर फेरि त्यो चोटपटक आफूमाथि नै पर्न सक्छ। तेस्रो कुरो मानसिक तनावमा रहने नरहने, बेलुका चाहिँ प्रशस्त चाहिँ आफूलाई चाहिँ पुग्ने गरी सुत्ने, बिहान बेलैमा उठ्ने, अब सकिन्छ भने ध्यान, योगा अथवा चाहिँ केही चाहिँ कसरतहरू गर्ने, नभएदेखि आफ्नो शारीरिक र मानसिक स्फूर्ति चाहिँ सधैँभरि रहेर सधैँ काममा कन्सल्टेन्ट भएर र त्यस्ता ती अविच्छिन्न चल्ने ती निर्जीव मेसिनहरूसँग काम गर्नु पर्दाखेरि चाहिँ हामी सधैँ होसियार रहने गर्नुपर्दछ। र त्यो सँगसँगै मलाई लाग्छ एचआरडी कोरिया र नेपाल सरकार अथवा इपिएस कार्यालयले पनि यो विषयमा चाहिँ अलिकता पुनरावलोकन गरेर थोरै चाहिँ नै केही परिमार्जन नीति नियमहरू पनि परिमार्जन गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हामी चाहिँ अब उहाँबाट सामान्य किताबै मात्र घोकेर आएका हुन्छौँ, तर त्यो किताबको घोकाइ र यहाँको व्यवहारिक काममा चाहिँ एकदमै आकाश पातालको फरक हुन्छ। त्यस भएको कारणले गर्दाखेरि यी सुरक्षाका विषयहरू जस्ता विषयहरू चाहिँ ती चाहिँ किताबका अलावा हामीलाई त्यहाँ पनि इपिएसले चाहिँ, इपिएस कार्यालयले अथवा एचआरडीले चाहिँ यस्तो चाहिँ केही व्यवस्था गरिदिएदेखि यो दुर्घटना, चोटपटक लाग्ने, जो चाहिँ एउटा चाहिँ हताहत हुने यस्तो चाहिँ केही न्यूनीकरण हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
ओके, पक्कै पनि दर्शकवृन्द तपाईँहरूले सुनिसक्नुभयो, यहाँ चाहिँ यस दक्षिण कोरियामा चाहिँ नेपालीहरू धेरै औद्योगिक दुर्घटनामा परी हात काटिने, औँला काटिने, मृत्यु हुने भन्ने सुनिएको छ। त्यसको लागि कस्तो समाधान, कसरी हामी जोगिन सक्छौँ भन्ने बारे उहाँले प्रश्न बुझाइसक्नु भएको छ। र तपाईँलाई यस दक्षिण कोरियामा पनि नेपालमा पनि तपाईँले पत्रकारिता सँगसँगै यहाँ आफ्नो समाजसेवी यस्तोमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। अहिले चाहिँ तपाईँ कुन क्षेत्रमा कस्तो तरिकाले यहाँ आबद्ध हुनु भइरहेछ यो समाजसेवाको हिसाबले?
निश्चय पनि अब यहाँ हामी प्रवासमा रहेपछि यहाँ हाम्रो आफ्नो भन्ने कोही पनि हुँदैन। त्यस कारणले हामी सबै चाहिँ एउटा सामूहिक रूपमा अगाडि बढ्ने हो, एकले अर्कालाई दुःख पर्दाखेरि साथ सहयोग गर्ने हो। अब ठ्याक्कै यही नै गरिरहेको छु भन्दा पनि दुःख पर्दाखेरि जोसुकै नेपालीहरूलाई पनि अब आफूले सकेको साथ सहयोग गर्ने, कहिलेकाहीँ चाहिँ नि अब केही सहयोग गर्नुपर्ने अथवा कहिलेकाहीँ बिरामी हुँदाखेरि अस्पतालमा गएर चाहिँ केही भाषाका समस्याहरू हुँदाखेरि भाषाका चाहिँ नि अब ट्रान्सलेट गरिदिने, केही अन्य आफूले गर्नुपर्ने कामहरू गर्ने, त्यो गरिँदैछ। अब मुख्य कुरो त अब समय त्यति धेरै पनि हुँदैन, हामीले पनि थोरै बचेको अतिरिक्त समयलाई मात्र प्रयोग गर्ने हो।
हजुर,
बिहानदेखि बेलुकासम्म त अब कम्पनीमै काम गर्नुपर्ने हुन्छ र त्यो कम्पनीबाट छुट्टी भइसकेपछि अथवा आजकै जस्तै एउटा आइतबार बिदाको दिन गर्न सक्ने काम जति हामीले हामी सबै एउटा सामूहिक रूपमा, मैले व्यक्तिगत रूपमा मात्र भन्दिनँ, हामी सबै नेपाली दाजुभाइहरू यहाँ मिलेर गर्न सक्ने, एक अर्काका हितका लागि गर्न सक्ने कामहरूमा व्यस्त नै छौँ।
पक्कै पनि तपाईँ आफ्नो कार्य सँगसँगै समाजसेवामा पनि यसरी नै सहयोग दिएर सयौँ जो यहाँ आफ्नो समस्यामा गुज्रिरहनुभएका नेपाली दाजुभाइहरूलाई तपाईँले सहयोग गर्ने यो आफ्नो निरन्तरता दिन अनुरोध गर्दछु। र दक्षिण कोरियामा कार्यरत युवाहरूले गर्दा देशमा ठुलो एउटा आर्थिक उन्नतिको लागि धेरै नै टेवा पुगिरहेछ। त्यसका साथै राष्ट्रिय आयमा पनि यसले धेरै सहयोग पुगिरहेको छ यस दक्षिण कोरियामा कार्यरत युवाहरूले गर्दा। त्यसैले गर्दा तपाईँले यस दक्षिण कोरियामा रहेका युवाहरू जो कार्यरत हुनुहुन्छ अथवा आउने फेरि अहिले आउने तर्खरमा हुनुहुन्छ, भाषा तयारीका साथै अहिले जुन यो प्रोसेसिङमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा युवावर्गलाई तपाईँले कस्तो खालको मेसेज दिनुहुन्छ? जुन तपाईँले यहाँ आएर तपाईँसँग धेरै अनुभव छ, 7 वर्षको अनुभव छ, तपाईँको यस 7 वर्षको अनुभवले कस्तो खालको तपाईँले सूचना अथवा सन्देश दिन चाहनुहुन्छ यो नयाँ भाषा परीक्षा दिने तथा अहिले प्रोसेसमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ यो युवा वर्गमा तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले
सबैभन्दा पहिला जो भाषा परीक्षा पास गरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको जति सक्दो कोरिया आउने सपना पुरा होस् भन्न पनि चाहन्छु। र दोस्रो कुरा, जो यहाँ हामी म जस्तै लामो समयदेखि काम गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अब राज्यलाई दिनुपर्ने अथवा राज्यप्रति हुनुपर्ने उत्तरदायित्व र निभाउनुपर्ने भूमिका त पक्का पनि निभाइराख्नु भएको छ। एउटा दुर्भाग्य अब हामी जस्तो युवा शक्तिहरू देश छोडेर अर्काको देशमा आएर मजदुरी गर्नुपर्ने यो एउटा दुर्भाग्य हामीसँग छँदैछ। तर त्यस्तै एउटा दुर्भाग्यलाई मात्र धेरै ठुलो इस्यु मानेर अब हामी चाहिँ अब सक्यौँ, हामीसँग चाहिँ केही भएन भनेर त्यस्तो सोच्नुभन्दा पनि जे छ, जे प्रगति छ, जे उपलब्धि छ त्यसैमा सन्तुष्ट रहेर आगामी दिनहरूमा चाहिँ हामीले कोरियामा सिकेको सिप, यहाँ सिकेको ज्ञान, यहाँ देखेको विकास, यस्ता कुराहरूलाई र यहाँ कमाएको पुँजीलाई विशेष गरेर नेपालमा लगेर एउटा उत्पादनमूलक क्षेत्रमा लगानी गरेर केही रोजगारीको सिर्जना गर्दै पछि देशलाई पनि यही कोरिया जस्तै बनाउने एउटा सङ्कल्प गरेर जाने चाहिँ हामी सबैले त्यो सङ्कल्प गर्नुपर्छ। र अर्को कुरा, कोरिया मात्र नभएर विश्वभरि जति चाहिँ नि हामी छरिएर रहेका छौँ, 60 लाखको हाराहारीमा चाहिँ नि युवाहरू विदेशमा हुनुहुन्छ भनेर चाहिँ एउटा आँकडाले बताउँछ। अझ त्यो आँकडाभन्दा बढी नै पनि हुनुहुन्छ होला अहिले।
हामी सबैले एउटा देशलाई चाहिँ बनाउने प्रण गर्नुपर्छ। जो चाहिँ नि अन्य देशमा हुनुहुन्छ, कोरियामा मात्र नभएर अन्य देशमा भएका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यही देशको सिप, लगानी, पुँजीलाई चाहिँ नेपालमा लगेर विकास, नेपालमा लगेर चाहिँ लगानी गर्दै हाम्रा भावी सन्तति चाहिँ यसै गरी विदेशमा आएर कामै गर्नुपर्ने अवस्था चाहिँ नरहोस्। यदि हामीले अहिले अलिकति त्यसको सुरुवात गरिदिएनौँ भने हाम्रा सन्ततिहरू फेरि हामी जस्तै हुन सक्छन्। त्यस कारणले यो विषयमा चाहिँ विचार पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यस सम्पूर्ण नेपाली सामु तपाईँले यस आफ्नो भनाइहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँले यस इपिएस गोर्खे च्यानल हेरेर रहनुभएका सम्पूर्ण युट्युबमा आबद्ध रहनुभएका दर्शकबिनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यस च्यानल मार्फत?
सूचना र प्रविधिले अहिले विश्वलाई एउटा सानो घर भन्दा पनि एउटा कोठाको रूपमा सीमित गरेको छ। त्यसै गरी त्यसमध्ये युट्युबहरूले अहिले एउटा जसरी चाहिँ नि विभिन्न नयाँ नयाँ कुराहरू, नयाँ नयाँ खोजहरू, नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ प्रतिभाहरू र त्यस्तै नयाँ नयाँ सृजनशील कामहरूका लागि चाहिँ जसरी युट्युबरहरू साथीहरू अथवा युट्युब च्यानल र युट्युबर साथीहरू लागि पर्नु भएको छ, त्यसले पक्कै पनि एउटा सूचना र प्रविधिको क्षेत्रमा मैले चाहिँ धेरै ठुलो खड्को मारेको छ भन्ने मैले बुझेको छु। र सम्पूर्ण यो इपिएस गोर्खे च्यानल हेरेर बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो इपिएस गोर्खे भनेर नाम सुन्ने बित्तिकै पक्कै पनि विशेष गरी इपिएससँग सम्बन्धित र कोरियासँग सम्बन्धित नै हुनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। मलाई लाग्छ तपाईँले निश्चय पनि आगामी दिनहरूमा कोरियामा रहेर काम गरिरहनुभएका नेपाली दाजुभाइहरूका हाँसो, खुसी, पीडा, रोदन, व्यथा सबैलाई चाहिँ पस्केर त्यसलाई चाहिँ कुनै त्यस्ता समस्याहरू छन् भने त्यो समस्यालाई निराकरण गर्न अथवा उन्मूलन गर्नलाई चाहिँ यो इपिएस गोर्खे च्यानलले सहयोग पुर्याउने छ होला भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु। र यो एउटा मलाई अवसर दिनुभएकोमा तपाईँलाई र यो इपिएस गोर्खे च्यानल सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद।
यो तपाईँको यो व्यस्त समयमा पनि यस इपिएस गोर्खे च्यानल मार्फत महत्त्वपूर्ण समय र सुझाव दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। फेरि पनि पछि तपाईँसँग अपडेट रहने नै छौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ओके दाइलाई आजको दिन तपाईँको राम्रोसँग बितोस्। Thank you दाइ।
धन्यवाद। हस्। मान्छे यार मर्नु चिसो।